यहाँनिर मोमो खान लागिरहेको जुसी मोमो छ, कस्तो राम्रो फुल्दो रहेछ यो फुलले।
फिर्केर बस्ने।
ककै हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। आज पनि उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ, हामी पनि सन्चै छौँ। अनि यहाँ नि बिहान बिहान मेरो छोराको चक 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 चक। अनि म चाहिँ बिहान उठेर खानाहरू बनाउँदैछु अहिले। म चाहिँ अहिले खाना बनाउँदैछु। अनि आजको तरकारीमा चाहिँ आजको तरकारी चाहिँ यहाँ भटमास र इस्कुसलाई चाहिँ ग्रेभी बनाएर खाने हो। गाइस, तरकारी पनि पाकिसक्यो, हेर्नु त। भटमास इस्कुस अनि अलिकति साग मिक्स गरिदिएको, दामी भयो। अब चाहिँ म अचार बनाउँछु टोमेटोको। अचार पनि बनिसक्यो है। अब चाहिँ म दिउँसो चाहिँ मोमो खाने भनेर विचार गरिरहेको छु। अनि त्यही भएर लसुन केलाउँदैछु मोमोको लागि। गाइस, हामी चाहिँ खाना खाँदैछौँ है। मकैको चामल मिक्स गरेर भटमासको तरकारी, टमाटरको अचार, यहाँ दही पनि छ। आज त दही धेरै ल्याउनु भयो त। गाइस, म चाहिँ मोमोको लागि यहाँ मैदा मुस्दैछु। अनि यता धनियाँ अनि यो प्याज पनि मैले अघि तासेर राखेको छु, अब काट्न मात्रै बाँकी हो। डो बनाइसकेपछि यसरी प्लास्टिकमा छोपेर राख्छु कि आधी घन्टा जति, अनि नरम भएर मजाको बेल्नलाई चाहिँ रेडी हुन्छ यो डोहो। बाहिर आएर अब प्याजलाई चाहिँ यो गर्न आँटेकै गाइस, भित्र लास्टै पिरो भयो कि। अनि यहाँ त अब हावा आउँछ, हावाले उडाउँछ नि त यसको यो। अनि यहाँ चस्मा लगाएर म चाहिँ यहाँ गर्दैछु, प्याज काट्दैछु। गाइस, हामीले चाहिँ एउटा इस्कुस पनि यहाँनिर मिक्स गऱ्यौँ। गाइस, म चाहिँ यहाँ किमा बनाउँदैछु, नुन, अदुवा, लसुनको पेस्ट, अनि यहाँनिर चिकन लाउँदैछु, चिकन किमा। अनि यो काट्नु पर्थ्यो, हजुर के काट्नु,
म गरिदिन्छु।
यसलाई चाहिँ यस्तो मिक्स गर्ने हो, यस्तो मिक्स गर्ने हो। गाइस, किमा पनि रेडी भयो। अब एकैछिनमा चाहिँ छोरालाई सुताएर आउँछु अनि चाहिँ मोमो बनाउनु थाल्ने हो। साथीहरू, हामी चाहिँ मोमो बनाउन अब सुरु गऱ्यौँ है। गाइस, हाम्रो चाहिँ दुई स्टेपको मोमो चाहिँ पाकिसक्यो। अब मैले निकालेर राख्छु। यहाँ अन्त गाइस मोमो पाकेको यसो गरेर।
दुई स्टेप मोमो चाहिँ पाक्यो गाइस हाम्रो छोरोलाई यहाँ। गाइस एउटा चाखौँ ल। दामी भयो,
के भयो? बल गर्छ त हौ साहब।
दामी। मेरो छोराले चारवटा मोमो खाइसक्यो। साथीहरू हामीले चाहिँ मोमो यहाँनिर पकाउँदैछौँ। यो लास्ट एउटा रोटी बचेको चाहिँ यहाँ बुढोले यहाँ सुकाउँदै हुनुहुन्छ। एकछिनमा बोइल गर्ने, यो पनि बोइल होइन के पो स्टिम गर्ने। अनि यहाँनिर यति लास्ट छ, अनि यति पाकिसकेपछि यो लगाउने। छुना आइपुग्नु भयो भन, बल्ल बल्ल आइपुगेर त आमामा बिहान 8-9 बजे आइपुगिहाल्छु भन्ने मान्छे
अनि टेम्पो त आउँदैन रहेछ। अनि ऊ त्यहाँ हेर न, फेरि भ्लग बन्द दोकानै छैन। अब जानुपर्छ लिनलाई। ल जाऊँ ल पापा लिनलाई। यहाँ माथि दोकान छैन यो चोकमा।
छैन। एकछिनमा जानु छुनाकोमा, पापा किन्दैन छुनासँग खाजा खाएर। बाबा छुना बाबा जानु।
कस्तो
यहाँ छैन, एउटा निकालेर
के त्यो मात्रै छ नि ऊ दिनुहुन्छ।
पापा खाने भने मात्रै मलाई पप्पी गर्छ नि।
ऊ छुनाको हातमा हेर त,
आमामामा माइलो
खोइ छुनालाई माया गर। thank you छुना भन, खोइ thank you.
यहाँ फेरि
गर्नु पाइने
गाइस हामी चाहिँ यहाँनिर मोमो खान लागिरहेको।
फिर्केर बसेको।
जुसी मोमो छ, अघि एउटा मैले चाखेर पनि चाखिसकेँ, चाखेर पनि चाखिसकेँ अरे। गाइस म चाहिँ बहिनीकोमा जान लागिरहेको यहाँ मोमो पुऱ्याउन। अनि सायाहाङ र अनिसालाई चाहिँ पुऱ्याएर आइसक्नुभयो। अनि अब मेरो पालो जाँदैछु, गएर चाहिँ एकछिन अनिसालाई भेट गराउने बहिनीसँग, अनि एकछिन बसेर आइहाल्ने। रन्जुको घर पनि आइपुगेँ म चाहिँ। छोरोहरू अघि आएको छ, के गर्दैछ है, के गर्दैछ है गाइसहरू, के गर्दैछ हेरौँ हेरौँ। अघि पो खान थालिसक्यो आएर।
यहाँ लडेर लडेर यहाँ।
यो तातो तातो खाइहाले मोमो। उ त्यसले त चिज बलहरू खाँदैन हौ, के भएको? चिज बल चिप्स कुरकुरे खाँदैन त।
ऊ ल्याइदिएको अहिले ऊ पापा चाहियो अरे।
छुना ए अनिसालाई पापा खोइ आउनु बित्तिकै हेलो हाई भनिदेऊ यहाँ, हाई। कस्तो राम्रो फुल्दो रहेछ यो फुलले। ककै उतापट्टिदेखि हेर्दा बानाना रे, यतादेखि हेर्दा म ककै हेरेँ नि त्यो पनि। एक्लै बाई गएको है हामी त दादा सँगसँगै हिँडो,
म गएँ दिदी बस्न ल।
सँगसँगै हिँडो।
कस्तो केही न केही हो, चप्पल नलाई हिँड्यो।
गाइस यहाँ हेर्नु न, मेरो छोराले पापा खोजेको। पप अरे। छुनालाई भन नि त नि, छुना पप खान्छु भन नि त नि। छुना भन, खोइ बोलाएको त नि। कसरी गाडीमा मात्दैन हौ तिमीलाई? गाडीमा मात्दैन? म त यस्तो गन्ध सुँग्नु बित्तिकै
हेलो, म यता साथीकोमै छु।
चक्लेटहरू पाएर हिँड्दैछ।
होइन, यता अर्कै साथीकोमा छु।
ए बल्ल छुनासँग झ्यामिँदैछ छोरो, बल्ल झ्यामिँदैछ।
आउँदैन,
अब भोलि गइहाल्छ।
ल जाने ल, त्यसपछि आउँदैन
झ्यामेर त पापा किनी मागेर आउनु साथ पापा मागेर त्यहाँ आउनु अरे।
आउँदैन। छोराले त छेउै लानु थाल्यो त।
अब बल्ल झ्यामिन थाल्यो, अब भोलि गइहाल्छ। अब चाहिँ घर पुग्दा ओर्दा रात पनि पर्ने रहेछ। अनि अब चाहिँ म मेरो भ्लग चाहिँ अन्त गर्न चाहन्छु। हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ घरतिर।
हामी हिँड्दै हिँड्दै गएको, छोरा लडिगएर नि छ।
छोरो पनि यहाँ हिँडेको हिँडेै छ। अनि हजुरहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै bye bye, see you next vlog.